हाई एभ्रिवान, आज चाहिँ हामी मल्टिप्लिकेसन र डिभिजन कसरी गर्ने भनेर हेर्न बसिरहेका छौँ। मल्टिप्लिकेसनको लागि चाहिँ एकदम पपुलर एल्गोरिदम बुथ्स एल्गोरिदम हामी हेर्न गइरहेको छौँ। विथआउट केही गरिकन हामी सुरु गर्छौँ डाइरेक्ट। एउटा -7 इन्टु 3 वाला के अरे इक्जाम्पल लिउँ है त। अब हेरौँ, यसमा अगाडिकोलाई एम मान्छौँ, पछाडिकोलाई क्यू मान्छौँ। एम भनेको अहिलेको लागि -7 छ, यो भनेको 1 2 4 8, 7लाई कसरी डिनोट गर्छ यो तिनवटाले हो नि त। 4 + 2 + 1 भने 7, त्यही भएर 0 1 1 1, तर अगाडि माइनस छ, 0 1 1 1, यसको टुज कम्प्लिमेन्ट हो यो भनेको। यसको एन्सर कति आउँछ भन्दाखेरि 1 0 0 1 भनेको एम भनेको त्यो हुने भयो होइन, मतलब -7 भनेको यति हुने भयो। अब यसको नेगेटिभ मतलब यसको माइनस एम भनेको त यसको टुज कम्प्लिमेन्ट हो, जुन भनेको यही हुन्छ, त्यही भएर 0 1 1 1 भनेको चाहिँ माइनस एम हुने भयो। क्यूको भ्यालु भनेको क्यूको भ्यालु क्यू कति छ, क्यू भनेको 3 छ, 2 + 1 3 भयो, त्यही भएर 0 0 1 1 लास्टको दुइटा 0 0 1 1 भनेको 3 हुने भयो। ल अब we are all set to go. फर्स्टमा हामी लेख्छौँ काउन्ट, त्यसपछि हामी लेख्छौँ ए एक्युमुलेटर, क्यू, क्यू नेगेटिभ र यहाँ रिमार्क्स लेख्छौँ होइन त। अब हामी के लेख्छौँ भन्दाखेरि हामी हेर्छौँ क्यू, क्यूको कतिवटा डिजिट छ, चारवटा डिजिट छ। काउन्टमा पनि 4 राख्छौँ, एमा पनि चारवटा शून्य राखिदिन्छौँ, क्यूमा 0 0 1 1 माथिबाट राख्छौँ, क्यू माइनस 1 भनेको अहिलेको लागि 0 राख्छौँ। रिमार्क्स अहिले म लेख्दिनँ, इक्जाममा लेख्नुपर्ने के के हुँदैछ भनेर। यसको सिम्पल टेक्निक हेरौँ है त। हामी चेक गर्छौँ, फर्स्ट स्टेप भनेको चेक गर्ने कि क्यू not र क्यू वान के छ। यदि 0 1 छ कि त 1 0 हुनसक्छ, कि त 0 0 अथवा 1 1 हुनसक्छ। यदि 0 1 छ भने ए माइनस एम गर्ने, यदि 1 0 छ भने सरी ए प्लस एम गर्ने, यदि 1 0 छ भने ए माइनस एम गर्ने, र यो दुइटा छ भने डाइरेक्ट यहाँ आउने र यहाँ आएर के गर्ने, अरिथमेटिक राइट सिफ्ट गर्ने र काउन्ट घटाइदिने, काउन्ट माइनस 1 गरिदिने, ठिक छ। ल यो जुन मैले भने यो क्यू 0 क्यू माइनस 1 यो भनेको के हो, क्यू त यहाँ छ भनेपछि यो भनेको क्यू 0 टर्म भयो नि त, के भने यो third term 2 term 1 term यो 0 टर्म, क्यू माइनस 1 भनेको त यही भइहाल्यो। अहिलेको लागि के छ, 1 0 छ, 1 0 छैन त्यो। सो 1 0 भन्ने टर्ममा चाहिँ के हुन्छ, ए माइनस एम हुन्छ होइन। अब के गर्छौँ हामी, ए यहाँ छ माइनस एम भनेको 0 1 1 1 1 भनेको, अब प्लस ए माइनस एम भनेको के हो, यो भनेको चाहिँ ए प्लस माइनस एम हो नि त, त्यही भएर हामीले अघि यहाँ माइनस एम निकालिरहेको के। अब हामी एलाई योसँग जोड्छौँ, योसँग माइनस गर्नु भनेको योसँग जोड्नु त हो नि ए माइनस एम भनेको, त्यही भएर हामी प्लस गर्छौँ केसँग, माइनस एमसँग भनेको 0 1 1 1। यो गर्दाखेरि कति आउँछ, यो गर्दाखेरि हामीलाई कति आउँछ 1 1 1 0, ठिक छ। यति कुरा थाहा छैन हामीलाई, यो हामीले गऱ्यौँ। अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो, अर्थमेटिक राइट सिफ्ट गर्ने हो, हो कि होइन। अर्थमेटिक राइट सिफ्ट गर्दाखेरि यो सबै एक एक स्टेप यता जान्छ, यता यो यता, यो यता, यो यता, यो यता, फर्स्टमा खाली बस्छ, यो 0 यहाँ आउँछ, 1 1 यहाँ आउँछ, यो 1 यता गइदिन्छ, 1 0 0 1, यो 1 चाहिँ कति मिलाइदिन्छ, यसलाई लेखिराख्नु परेन होइन। अब हामीले अर्थमेटिक राइट सिफ्ट गऱ्यौँ, यसमा हामी के गरिदिन्छौँ, काउन्ट घटाइदिन्छौँ होइन, काउन्ट घटाइदिउँ हाम्रो। अब यो ठाउँमा चाहिँ के लेखिन्छ थाहा छ, यसको फर्स्ट एलिमेन्ट जे थियो नि त्यही हो यहाँ लेख्ने हो, भनेपछि यो यहाँ 0 आउँछ अहिले होइन। भनेपछि अब हामी यो स्टेपमा आइपुग्यौँ अहिले, ठिक छ, यो स्टेपमा आइपुग्यौँ। अनि ए यो अघि मैले हराउँछ भने यो हराउने होइन, यो 1 यहाँ जाने है, यो 1 आउँछ, यो 0 चाहिँ हराउने हो। अब यतिमा हामी पुग्यौँ होइन। अब हेरौँ फेरि, अब केबाट सुरु गर्ने, क्यू 0 टर्म र क्यू माइनस 1 टर्म के छ, अहिले के छ, 1 1 छ। 1 1 भयो भने हामीले के गर्ने, डाइरेक्ट अर्थमेटिक राइट सिफ्ट गर्ने र काउन्ट घटाइदिने। 0 0 भयो भने पनि त्यही गर्ने हो। अर्थमेटिक राइट सिफ्ट गरौँ त, यो दुइटा 0 0 0, एउटा 1 आयो 1, यो 1 यता गयो 1 1 0 0, यो 1 यहाँ गयो 1, यो 1 हरायो, यो अगाडि अगाडि जे छ त्यही अगाडि 0 भनेपछि 0 आयो एउटा, काउन्ट घटाइदिउँ 2 भयो, ठिक छ, यहाँ पुग्यौँ। अब हेरौँ फेरि क्यू 0 र क्यू माइनस 1 टर्म हेरौँ, 0 1 छ, 0 1मा के हुन्छ, ए प्लस एम हुन्छ। अब 0 1मा के छ, ए प्लस 1 हुन्छ, ए यहाँ के अरे ए यहाँ जस्ताको जस्तै छ, प्लस एम भनेको कति हो, 1 0 0 1, अहिले चाहिँ प्लसै हुने है, 1 0 0 1, यो जोड्दाखेरि 1 प्लस 1 भनेको 0 1 क्यारी गयो 1 0 1 हो। अब अहिले यस्तो आयो नि त। अब यो भयो, प्लस भएपछि अब अर्थमेटिक राइट सिफ्ट गर्नु पऱ्यो। यो 1 यहाँ 1, यो 0 यहाँ, यो 1 यहाँ, यो 0 यहाँ, यो दुइटा 1 यहाँ अनि 0 यहाँ, 1 1 0, यो 0 यहाँ आयो। यहाँ के राख्ने, फर्स्टमा जे छ त्यही भनेपछि यो 1। अबको पालि यो भयो, काउन्टको भ्यालु घटाइदिउँ, यति भयो नि त। अब माथि गएर जस्तो के गर्ने, अब फेरि हेर्ने क्यु not र क्यु माइनस वान। यो कहिलेसम्म गर्ने भन्दाखेरि यो काउन्टको भ्यालु जहिलेसम्म 0 हुँदैन तबसम्म है। यो 1 छ नि त, अब लास्ट स्टेप होला होइन, हाम्रो 0 हुन्छ नि त। अब क्यु not Q one के छ, 0 0 आयो, 0 0 आयो भनेको फेरि के गर्ने हो, प्लस माइनस केही पनि गर्नु परेन, यहाँ डाइरेक्ट अर्थमेटिक राइट सिफ्ट गर्ने र काउन्ट घटाउने। अर्थमेटिक राइट सिफ्ट गरौँ। यो 1 यहाँ आयो 1 1 0, यो 1 यता झरो 1 0 1 1, यो 0 यता झरो 0 र यो अगाडि 1 छ, त्यही भएर यहाँ पनि के आयो 1 आयो, काउन्ट झरो 0मा झरो र हामीसँग यो आयो नि त। त्यसो भए अब हेरौँ है त, हामीले के गर्नु खोज्यो, -7 इन्टु 3 भनेको कति हो, -21 हो, को -21। अब हामीसँग के कुरा आयो, मतलब हामीले हेर्ने भनेको चाहिँ ए र क्यू हो है, यो ए हो र यो क्यू हो नि त। अब ए र क्यू एकैचोटि लेख्दाखेरि हामीसँग के आयो, 1 1 1 0 1 0 1 1 हो। अब यो हाम्रो अहिले माइनस कम्प्लिमेन्टमा छ क्या, भनेको यो भनेको -21 छ क्या हाम्रो। अघि मैले यो -7लाई कसरी डिनोट गरेको थिएँ, अगाडि माइनस पछाडि 7 जस्ताको तस्तै, तर यो माइनसलाई मैले टुज कम्प्लिमेन्ट लिँदाखेरि -7 कस्तो देखाएको थियो हामीलाई, 1 0 0 1 जस्तो देखाएको थियो नि, हो त्यही फर्ममा छ क्या अहिले -21। अब यसको हामी टुज कम्प्लिमेन्ट लियौँ, टुज कम्प्लिमेन्ट लिन त आउँछ नि, सुरुमा सबैको कम्प्लिमेन्ट गर्ने, 1को कम्प्लिमेन्ट 0 0 0, यो 0को कम्प्लिमेन्ट 1, यो 1को कम्प्लिमेन्ट 0, यो 0 कम्प्लिमेन्ट 1, यो 0 0, लास्टमा प्लस 1 गरिदियो भने टुज कम्प्लिमेन्ट आउँछ, भनेको 0 0 0 1 0 1 0 1, यही हो नि त, ए हो नि त, यही त हो नि हो। अब यो कुन नम्बर कसरी थाहा पनि मैले सिकाएको थिएँ, 1 2 4 8 16 24 थाहा छ नि, यो 2ले मल्टिप्लाई गर्दै जाने क्या 1 लेखेर, भनेपछि 1 छ प्लस 4 छ प्लस 16 छ, 16 प्लस 4 प्लस 1 भनेको चाहिँ कति भन्दाखेरि 21।